ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज भाद्र महिनाको 8 गते कृष्ण पक्ष पञ्चमी तिथि 12:48 सम्म। अगस्त महिनाको 24 तारिक शनिबार। आजको शुभ समय अभिजित मुहुर्त हुन्छ 12:03बाट 12:54 सम्म। आजको शुभ समय भनेको छ 7:45बाट 9:09 सम्म। केही पनि शुभ काम गर्नुभयो भने हजुरलाई शुभ भएर जान्छ। आजको अशुभ समय राहुकाल भने 9:19बाट 10:54 सम्म। यस बेला चाहिँ हजुरले केही पनि शुभ काम, शुभ कर्म, शुभ यात्रा केही पनि नगर्नुहोला। गर्नु भने अलिकति हजुरको समस्या पर्न सक्छ। त्यसले गर्दा अलिकति राहुकाल चाहिँ पार गरेर हजुरले गर्नुभयो भने राम्रो शुभ भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ दिन राम्रो होला त भन्दा आज हजुरले केही काम गर्दा पनि हतारमा केही निर्णय नलिनुहोला। हतारमा लिएको निर्णयले समस्या पार्न सक्छ। तर कार्यस्थलमा भने हजुरको सिनियर अफिसरले राम्रो सहयोग पाइन्छ, हजुरको राम्रो लागिरहन्छ। परिवारमा आज शान्ति रहन्छ। हजुरको कोही अर्को सदस्यसँग हजुरले केही कुराको राय चाहिँ लिनुपर्नेछ, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। लामो समयदेखि चलिआएको कानुनी लडाइँमा आज हजुरको सफलता हुने योग देखाइराखेको छ। तपाईले राम्रो प्रयास गर्नुभयो भने सफलता राम्रो हुन्छ। प्रेम सम्बन्धमा भने आज मनोभाव र नियन्त्रण राख्नुपर्छ, मनोभाव राम्रो राख्नुपर्छ, अनि मात्रै हजुरको सम्बन्ध राम्रो भएर जान्छ। किनभने हजुरको मनमा अलिकति नराम्रो भन्ने योग देखाइराखेको छ, त्यो चाहिँ कन्ट्रोल गर्नुपर्छ है आज हजुरले। पार्टनरको सहयोग पाइन्छ हजुरको। बेलुकीको समयमा जीवनसाथीसँग आज कहीँ आनन्द लिनका लागि जाने योग देखाइराखेको छ। कोही आफ्नो मान्छेको सहाय आज पाइन्छ र सहाय पनि गरिन्छ। सामाजिक प्रतिष्ठा आज बढ्नेछ, तर हजुरको आज अलिकति स्वास्थ्यमा छालाको पो अलिकति रोगले अलिकति परेसानी पो हुन्छ कि, चिलाउने पो निक्लिन्छ कि, त्यस्ता खालको योग हजुरको आज देखाइराखेको छ। आज हजुरले कोही आयुर्वेदिकले हजुरले औषधि गर्नु तपाईलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज ठिकठाक रहन्छ। दाम्पत्यमा पनि आज खुसी दिनको पार होला। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको अलिकति सङ्घर्ष गर्दै आज हजुरको राम्रो भएर जान्छ। आजको दिनमा हजुरले हनुमान चालिसा अलिकति भए पनि पाठ गरेर घरबाट निस्किनु भयो भने तपाईको मनोकामना पक्का पनि पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ लिनु राम्रो शुभ भएर जान्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ त, के गर्दा हजुरलाई शुभ दिन जान्छ, राम्रो हुन्छ त भन्दाखेरि आज हजुरको केही भित्री कुरो, कोही गम्भीर कुरो, केही लापरवाही चाहिँ आज नगर्नुहोला। त्यसो गर्नुभयो भने निराशा हुन्छ, हजुरलाई समस्या पर्छ, अलिकति ध्यान दिन हजुरलाई राम्रो हुन्छ। कोही चमत्कारी उम्मिद आज हजुरले नगर्नुहोला, त्यसमा हजुरको आज पुरा नहुन सक्ला। कोही सन्तानको पक्षमा आज हजुरले उभिनु पर्ला, राम्रो बुझाउनु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। अचानक खर्च हजुरको आज बढ्नेछ, त्यसले गरेर हजुरको बजेटमा अलिकति बिग्रिन सक्ला र अलिकति समस्या पर्न सक्ला, त्यसमा पनि हजुरले अलिकति ध्यान दिनुभयो भने राम्रो भएर जान्छ। प्रेम सम्बन्धमा भने कोही सङ्कट कम गर्नका लागि आज हजुरले सावधानीपूर्वक स्थिति सम्हालेर बस्ने आवश्यकता पर्नेछ। आज हजुरलाई नम्रता रहन, कुरा राम्रो गर्न, मिठा कुरा गर्नुभयो भने मात्रै हजुरलाई राम्रो भएर जान्छ।
पेटको सम्बन्धीमा आज हजुरलाई अलिकति सताउनेछ, ग्यास्ट्रिक हुने या कोही ग्यास हुने त्यस्ता खालको योगले आज हजुरलाई सताउन सक्ला। खानपिनमा राम्रो ध्यान दिएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुनेछ। कोही पनि नजानेको मान्छेसित केही कुरा गर्दाखेरि अलिकति ख्याल राख्नुपर्छ। आफैले प्रयास गरेर अगाडि बढ्नुभयो भने सफल हुन सक्ने दिन हजुरको देखाइराखेको छ। यस राशिका विद्यार्थीलाई आज करियरमा सफलता ल्याउनका लागि योग बनेको छ। तपाईले पनि अलिकति प्रयास गर्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको भने आज व्यापारमा ठिकठाक रहन्छ, हजुरको राम्रो रहन्छ। जसको जागिर छैन, जागिरको खोजीमा हुनुहुन्छ भने आज हजुरको अलिकति कष्ट गर्दै कहीँबाट राम्रो समाचार आउन सक्ला र त्यसमा चाहिँ हजुरले अलिकति ध्यान दिनुपर्छ। आजको दिनमा विष्णु भगवानलाई विष्णु सहस्रनाम पाठ गरेर घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ। हजुरको आज लाकी नम्बर 4 हरियो रङ लिनु राम्रो शुभ हुन्छ हजुरलाई। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ त भन्दा आजको दिनमा हजुरको कोही IT क्षेत्रमा सफलता पाइन्छ। त्यो क्षेत्रमा जो काम गर्छ, जो पढ्छ भने आज हजुरको राम्रो दिन बनेर आएको छ। कर्मस्थलमा पनि आज हजुरको मित्रहरूको राम्रो सहाय पाइन्छ। आमा बुवाको हजुरले मार्गदर्शन दर्शन गरेर आज निक्लिनु राम्रो शुभ भएर जान्छ। हजुरलाई आज कहीँ धनको अलिकति ढोका पनि खोल्ला। आर्थिक स्थिति भने हजुरलाई मजबुत रहन्छ आजको दिनमा। आज प्रेम सम्बन्धीमा भने हजुरलाई फुर्तिलो मन भइरहन्छ प्रेममा, तर प्रेमी चाहिँ भने केही कुराले अलिकति रिसाउन सक्ला बेलुकीको समयमा, त्यो पनि हजुरको समाधान भएर जान्छ, राम्रो लाग्नेछ। आज हजुरको पति पत्नीबाट केही गिफ्ट पनि पाइन सक्छ हजुरले। आज हजुरको कोही आध्यात्मिक गुरुसित मिल्ने सम्भावना देखाइराखेको छ। त्यसले गर्दा समयग्रस्त स्थिति निकालेर हजुरले कुरा गर्नुपर्छ, राम्रो भएर जान्छ। कोही आज हजुरलाई राम्रो अझ सबक सिकाउन सक्ने योग देखाइराखेको छ। केही कुरा आज हजुरलाई मनमा पर्छ, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। विद्यार्थीलाई भने आज राम्रो कोचिङमा दाखिल गर्नु पर्ला, त्यस्तो खालको योग हजुरलाई देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा हजुरको राम्रो रहन्छ। हजुरले सोचे जस्तै आज दिन पार होला। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज अलिकति कष्ट सङ्घर्ष गर्नुभयो भने हजुरलाई राम्रो शुभ फल भएर जानेछ। र आजको दिनमा हजुरले भगवान सूर्य भगवानलाई रातो फुल चढाएर अर्घ दिएर घरबाट निस्किनु भयो भने पक्का पनि तपाईलाई सफलता पाइनेछ। त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आजको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन जान्छ, राम्रो हुन्छ त भन्दा आजको दिनमा हजुर कोही राम्रो व्यक्तिसँग भेट हुन सक्ला, राम्रो लागिरहन्छ। कार्यस्थलमा जे कर्म गर्नुहुन्छ कर्मस्थलमा हजुरका विरोधीबाट आज विजय प्राप्त पक्का पनि हुन्छ। त्यसले गरेर हजुरको मन आज फुर्तिलो उत्साहिलो भइरहन्छ। कोही सन्तानको मनोबल बढ्नेछ, त्यस्तो सम्भावना हजुरको ग्रहले देखाएको छ, जसले गरेर हजुरले सोचेको कुरा हुन सक्ला। र कोही बजारमा होस्, कोही मार्केटमा होस्, हजुरलाई आज कोही धन कमाउनका लागि राम्रो दिन बनेको छ, सक्षम पनि होइन्छ। शारीरिक सुखमा ज्यादा हजुर लिप्त भइरहने दिन बनेको छ। र आज प्यारका सम्बन्धमा बन्धनमा भने अलिकति कमजोर रहन्छ। केही कुराले गर्दा अलिकति हजुरलाई मन खुम्चिन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। हजुरलाई आज कहीँ धन लगाउँदाखेरि अझै बच्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आज हजुरको प्रसन्न रहन्छ। प्रेम बाहेक चाहिँ हजुरलाई प्रसन्न रहन्छ। तर कोही नजानेको मान्छेसित कुरा गर्दाखेरि अलिक सोच विचार गरेर कुरा गर्नुपर्छ। अनावश्यक कुरा चाहिँ आज गर्नु हुँदैन र सबैले हजुरलाई आज सहाय पनि गर्नेछन्, राम्रो लागेर जानेछ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज हजुरको मध्यम दिन पार हुन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरलाई अलिकति कष्ट, अलिकति सङ्घर्ष गर्दा मात्रै केही सफल हुन सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। र आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र ओम नमः शिवाय यो मन्त्र 11 पल्ट जप्नु अनि घरबाट निस्किनु, हजुरको शुभै शुभ भएर जानेछ। आजको लाकी नम्बर 8, पहेँलो रङ लिनुपर्छ, राम्रो हुन्छ हजुरलाई। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा कस्तो जाला त, के गर्दा चाहिँ हजुरलाई शुभ होला, राम्रो होला त भन्दा आजको दिनमा हजुरलाई मनमा नयाँ नयाँ विचार आइरहन्छ, के गर्नु कसो गर्नु भन्ने विचार हजुरलाई आइरहन्छ। कोही प्रतिक्रिया दिँदाखेरि पनि हजुरलाई विफलता पो आउँछ कि भन्ने योग देखाइराखेको छ। हजुरको प्रगतिमा बाधा बनिरहेको छ र त्यसले हजुरले धैर्य राख्न नि आज हजुरका लागि राम्रो हुन्छ। घरमा हजुरले आनन्दको दिन, आनन्दको समय नम्रताले पार गर्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। स्वास्थ्य सम्बन्धमा भने आज हजुरको अलिकति कमजोरी पो होला कि भन्ने योग देखाइराखेको छ। आज हजुरले खर्चमा निर्धारित बजेट बनाएर मात्रै खर्च गर्नु र मात्रै राम्रो हुन्छ, नभए हजुरको बजेटलाई अलिकति बिग्रिन सक्ला। हजुरको समयको साथमा बसेर प्रेम गर्नेहरूको बसेर कुरा गर्नु मजबुत रहन्छ। हजुरको विश्वास राख्नु, कोही कुराहरू नराम्रो नबोल्नु र मानसिक शान्ति र तनावबाट बच्नु अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। स्वास्थ्यमा हजुरको केही जरुरी कुरा सोच्नुपर्छ। आज हजुरले कसैसित कुरा गर्दाखेरि नराम्रो कुरा वा झगडा जस्तो कुरा वा रिसले गर्ने कुरा त्यसमा चाहिँ हजुरले बाँच्नुपर्छ, नभए सानो तिनो हजुरलाई समस्या पर्न सक्ला। आजको दिनमा व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज ठिकठाक रहन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज कहीँबाट हजुरले हेर्नुभयो भने, प्रयास गर्नुभयो भने शुभ भएर जान्छ। आजको दिनमा हजुरले भगवान सूर्यलाई हजुरले जल चढाउनु, ओम सूर्याय नमः 21 पल्ट जप्नु र घरबाट निस्कनु। तपाईले जस्तै तपाईको ग्रह बिग्रिएको भए पनि आजको दिनमा शुभ रहन्छ, राम्रो रहन्छ हजुरलाई। आजको लाकी नम्बर 9, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ त भन्दा आजको दिनमा हजुर सक्रिय भएर बस्नुपर्छ। आज कौशल गरेर बस्नुपर्छ अनि गरे मात्रै सफलता हजुरलाई आज पाउनेछ। खुसी पाउनका लागि आज परिवारमा सबै दायित्व लिनु पर्ला, दायित्व लिन चाहिँ आज नभुल्नुहोला। खर्चमा भने अलिकति हजुरले संयम राख्नुपर्छ, धैर्य राख्नुपर्छ। खर्च ज्यादा भयो भने आर्थिक सङ्कट अलिकति हुन सक्ला हजुरलाई, त्यस्ता खालको योग हजुरको देखाइराखेको छ। केही सही केही गल्तीको कुरा सोचेर मात्रै आज अगाडि बढ्नुभयो भने हजुरको राम्रो हुन्छ। र आजको दिनमा हजुरको एक मात्र उपाय छ कि नम्रता रहेर, धैर्य राखेर, आफ्नो प्रयास गरेर अगाडि बढ्नुभयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। स्वास्थ्य समस्या हजुरलाई हटाउनका लागि आज अलिकति डाक्टरलाई पो सल्लाह गर्नुपर्छ कि त्यस्ता खालको योगले हजुरको भनिरहेको छ। कोही महत्त्वाकांक्षी आफ्नो मान्छेबाट आज साथ पाइनेछ र हजुरलाई राम्रो लागिरहन्छ। त्यसले गर्दा भविष्यमा हजुरको राम्रो लाभ हुनेछ, हजुरलाई आनन्द लागिरहन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा हजुरको आज ठिकठाक रहन्छ, राम्रो रहन्छ हजुरको। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज मध्यम दिन पार हुन्छ। अलिकति सङ्घर्ष गर्नुभयो भने मात्रै हजुरलाई कहीँबाट समाचार आउन सक्ला। आजको दिनमा हजुरले घरबाट निस्किने बेलामा सूर्य भगवानलाई स्मरण गर्नु र जल चढाउनु, रातो फुल राखेर हजुरले जल चढाए चाहिँ घरबाट निस्किनु भयो भने आजको दिनमा हजुरको राम्रो शुभ बन्नेछ। हजुरको लाकी नम्बर हुन्छ 8, हरियो रङ लिनु आज राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन जान्छ त भन्दा आज हजुर कर्मस्थलमा जे कर्म गर्नुहुन्छ त्यो कर्मस्थलमा आज हजुरको सबैको साथ पाइन्छ र आज हजुरले कौशल गरेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अर्काको सहायले गरेर हजुरको मन प्रसन्न भइरहन्छ, आज राम्रो लागिरहन्छ। आज हजुर पारिवारिक समस्यामा सार्वजनिक कसैलाई नगर्नुहोला है। आज परिवारको कुरो लिएर अर्को ठाउँमा गएर हजुरले कुरो नगर्नुहोला, त्यसले गरेर अरू भाँडिन सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आर्थिक स्थिति भने आज निराशा रहन्छ, आर्थिकमा त्यति राम्रो हजुरको नरहला र त्यसले सम्पत्तिमा लेनदेन गर्नका लागि आज हजुरको त्यति राम्रो नहोला। आज लभ लाइफमा भने सामान्य रहन्छ। आज प्यारमा सफर बढाउनका लागि हजुरले आज कोसिस गर्नुपर्छ र नम्रता रहेर अगाडि बढ्नुपर्छ। शान्त भएर, सतर्क भएर, नम्रता दिमाग लिएर आज अगाडि बढ्नुभयो भने मात्रै हजुरलाई शुभ भएर जान्छ। आज कुरा गर्दाखेरि कसैको पनि कुरा नगर्नुहोला, नभए विफल हुन सक्ला र कोही आज परको यात्रा पनि हजुरको कुरा हुन सक्ला, यात्रा पनि हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। यस राशिका विद्यार्थी वर्गलाई आज ध्यान दिनुपर्छ। कानुनी क्षेत्रमा भने अलिकति ध्यान दिनुपर्छ केही कुराले गरेर र आज सफलता चाहिँ पक्का पाइन्छ, तर धैर्यको साथ प्रयास गरेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। व्यापारमा आज हजुरको ठिकठाक रहन्छ। दाम्पत्यमा पनि हजुरको मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज अलिकति कहीँबाट राम्रो समाचार आउन सक्ला, तर तपाईले प्रयास गर्नुपर्छ है, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा भगवान हनुमानलाई स्मरण गर्नु, ओम हनुमन्ते नमः भनेर हजुरले 21 पल्ट जपेर घरबाट निस्किनु भयो भने आजको दिन हजुरको शुभ राम्रो भएर जानेछ। आजको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन राम्रो होला त भन्दा आज हजुरको कोही टिम बनाउनका लागि, लक्ष्य बनाउनका लागि कार्यमा सफलता प्राप्त गर्न सकिन्छ हजुरले प्रयास गर्नुभयो भने। घरमा केही सङ्कट चलिरहेको भए आज शान्ति रूपमा बसेर कार्य गर्नुभयो भने हजुरलाई त्यस्तो आवश्यकता गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। स्वास्थ्यका लागि ठिकठाक रहन्छ। हजुरको धन आज अलिकति कसैबाट पर्खिने योग, इन्तजार गर्ने योग दिन बनिरहेको छ। हजुरको जीवनमा आज कोही नयाँ अवसर पनि आउन सक्ला, त्यसलाई ध्यान दिनुपर्छ हजुरले। आज लभ लाइफमा भने है कोही 3 नम्बर मान्छेले अलिकति इन्ट्री गर्न सक्ला, अलिकति कुरा काट्न सक्ला, त्यसमा चाहिँ हजुरले राम्रो ध्यान दिनुपर्छ आजको दिनमा, नभए तनाव चिन्ता हुन सक्ला। आज हजुरको दिमागमा कोही कामले नगर्न सक्ला। हजुरको मामलामा स्पष्टवादी भएर प्रयास गर्नुभयो भने हजुरलाई कसैले पनि केही गर्न सक्दैन। कोही साथीसित कुरा गर्दाखेरि नराम्रा कुरा गर्न चाहिँ आज बस्नुपर्छ है हजुरलाई। आज हजुरलाई यस्तो मन लाग्छ कि भगवानसित सकारात्मक भाव जागृत हुन सक्ने योग देखाइराखेको छ, जसले गरेर साहित्यमा लाभ हुनेछ। परीक्षामा हजुरलाई आज राम्रो लाभ हुने दिन देखाइराखेको छ। अगाडि केही लुकेको हजुरको प्रयास भए आज हजुरको निक्लिन सक्ला, हजुरलाई शुभ होला, राम्रो होला। हजुरको शक्ति उपभोग गर्न सक्ने, सक्षम गर्न सक्ने योग देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा पनि आज हजुरले प्रयास गरे राम्रो धन कमाउने योग देखाइराखेको छ।
जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज अलिकति सङ्घर्ष गर्दै हजुरलाई केही शुभ राम्रो समाचार पनि आउन सक्ला। आजको दिनमा हजुरले लक्ष्मी मातालाई स्मरण गर्नु र घरबाट निस्किनु। त्यसको अगाडि आमा बुवा हुनुहुन्छ भने ठुलो मान्छेको हजुरले स्मरण गरेर घरबाट निस्किएर चाहिँ निक्लिनु भयो भने हजुरलाई सबै शुभ भएर जान्छ। आजको दिनमा हजुरको लाकी नम्बर हुन्छ 6, निलो रङ लिनु हजुरले राम्रो शुभ भएर जान्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ होला, राम्रो होला त भन्दा आजको दिनमा हजुर विभिन्न क्षेत्रमा फैलिएको विभिन्न प्रकारको कार्य गर्नका लागि आज अत्याधुनिक हजुरलाई लाभ हुन्छ है। आज सबैतिर हजुरले फिजाको कोही कामहरू आज लाभ हुनेछ। आज हजुरले कोही समय परिवारको सँगमा सुल्झाउनुपर्छ र समय अलिकति बिताएर कुरा गर्नुपर्छ, नम्रता भएर कुरा गर्नुपर्छ, त्यसमा हजुरलाई राम्रो भएर जान्छ। जागिर गर्नेहरूको कुरा गरौँ भने कोही प्रोजेक्टको प्रस्ताव आज हजुरलाई मिल्न सक्ला, पाउन योग हजुरलाई देखाइराखेको छ। कोही अगाडिको वस्तु आभूषण होस्, कोही गहना होस्, आज हजुरलाई लाभ हुन सक्ला, फाइदा हुन सक्ला, अलिकति त्यसमा ध्यान दिनुपर्छ। प्रेम जीवनमा भने आज हजुरको ठिकठाक रहन्छ, राम्रो रहन्छ, कहीँ घुम्न जान सक्ने योग पो देखाइराखेको छ। हजुरलाई केही बदलाव गर्नका लागि पनि जीवनमा आज नयाँ नयाँ उत्साह हुन सक्ला, तर हजुरले केही गल्ती योजना चाहिँ नगर्नुहोला। आज हजुरको सपना पुरा गर्नका लागि हजुरले कहीँ त्यता गएर चाहिँ भने निराशा हुन सक्ला है, त्यस्ता सम्भावना हजुरलाई आज देखाइराखेको छ। केही काम गर्ने अगाडि राम्रो सल्लाह गरेर घरबाट निस्किनु भयो भने मात्रै हजुरलाई शुभ भएर जान्छ। व्यापारमा भने आज हजुरलाई राम्रो रहन्छ, खुसी हुन्छ। जसको जागिर छैन, जागिरको खोजीमा हुनेहरूको आज हजुरलाई अलिकति सङ्घर्ष गर्दै हजुरलाई कहीँबाट केही आउन सक्ला, समाचार होस् या कोही जागिरको कोही व्यापार होस् आउन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आजको दिनमा हजुरले आफ्नो पूजा गर्ने ठाउँमा गएर हजुरले जल चढाउनु, शिवजीलाई जल चढाउनु र पहेँलो हजुरले चन्दन अलिकति निधारमा लगाएर चाहिँ घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। केही अप्ठ्यारो हुन आँटेको काम पनि हजुरको टरेर जान्छ। आजको दिनमा हजुरको लाकी नम्बर हुन्छ 9, पहेँलो रङ लिनु राम्रो हुन्छ, शुभ भएर जान्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, हजुरले के गर्दा चाहिँ आज दिन शुभ जाला भन्दा आज हजुरको कर्मस्थलमा कोही कार्यको प्रति अलिकति सजागता पो रहनुपर्छ कि काम गर्नका लागि अलिकति मन बढाउनुपर्छ कि अनि मात्रै हजुरलाई सफलता पाउन सक्ला, नभए हजुरलाई बाधा आउन सक्ला सबै कार्यमा र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। हजुरको पारिवारिक समस्यामा आज हजुरको अलिकति तनाव चिन्ता पो हुन्छ कि त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज हजुरले कोही निर्णय लिँदाखेरि हजुरले राम्रो सोच विचार गरेर मात्रै आज निर्णय लिनुपर्छ। तपाईले लिएको निर्णय गल्ती पनि हुन सक्ला। आजको दिनमा हजुरले कहीँ गल्तीमा आर्थिक योजनामा धन आज नलगाउनुहोला, नभए हजुरलाई धन कष्ट हुन सक्ला, नघुर्न सक्ला, समस्या पर्न सक्ला। आज हजुरले यस्तो भाव गर्नुपर्छ कि म नम्रता रहेर नियन्त्रण राखेर घरबाट निस्किएँ भने मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरको चिन्ता चाहिँ भने आज टाढा राख्नुपर्छ, ज्यादा चिन्ता हुन्छ है आज हजुरलाई जीवनमा। आज हजुरको स्वास्थ्य सम्बन्धीमा पनि अलिकति परेशानी, केही स्वास्थ्यमा अलिकति पीडा हुने त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। कोही अर्को मान्छेसित हजुरले कुरा गरेर चाहिँ आज नबस्नुहोला, घरको कुरो कहीँ लगेर आज नसुनाउनुहोला, नभए त्यसमा पनि हजुरको टाउकामा अलिकति दुःख पर्न सक्ला, त्यसले अलिकति ध्यान दिन चाहिँ हजुरका लागि राम्रो हुन्छ। व्यापार गर्नेहरूको भने आज हजुरको मध्यमै दिन पार होला।
कर्मचारीले पनि हजुरलाई अलिकति हानि गराउलान्, हजुरले ध्यान दिनुपर्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरले कष्ट सङ्घर्ष गर्दा मात्रै हजुरलाई समाचार आउन सक्ला। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र सक्नुहुन्छ भने सुन्दरकाण्ड अलिकति भए पनि पाठ गरेर हजुरले निक्लिनु, किनभने हजुरका ग्रह अलिक नराम्रा छन्। त्यसले गरेर सुन्दरकाण्ड अलिकति पाठ गरेर चाहिँ घरबाट निस्किनु भयो भने आजको दिनमा हजुरको मनोकामना पूर्ण भएर जानेछ। आजको लाकी नम्बर 4, ध्वासे रङ लिनु राम्रो हुन्छ हजुरलाई। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा आज कुम्भ राशिलाई कसैले हजुरलाई दोष लगाउन सक्लान्, कसैले जिम्मेदारी पनि थप्न सक्लान्, अलिकति ध्यान दिनुपर्छ। आज हजुरको परिवारको लागि अलिकति अप्ठ्यारो काम पनि पो गर्नुपर्छ कि भन्ने योग देखाइराखेको छ। तर धनमा हजुरको ठिकठाक रहन्छ। व्यवसायमा आज हजुरको राम्रो अवसर आउँछ, तर हजुरले राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। प्रेम जीवनमा हजुरलाई आज यादगार गर्ने दिन बनेको छ, हजुरलाई आनन्द लागिरहन्छ, जसले गर्दा जीवनमा सन्तोक रहन्छ। आजको दिनमा हजुरले स्वास्थ्यको प्रति अलिकति ध्यान दिनुपर्छ। हजुरले कोही खाना खाँदा पनि खानामा पनि अलिकति राम्रो ध्यान दिएर हजुरले खाना खानुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। कोही व्यक्तिगत समस्याका लागि भने आज सावधानीपूर्वक हजुरले कदम बढाउनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरले अलिकति ध्यान दिनु भएन भने हजुरलाई समस्या पर्न सक्ला। अलिकति हजुरले धैर्य राखेर अगाडि बढ्नुपर्छ, सावधानीपूर्वक अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो बनेर जान्छ। किनभने हजुरको ग्रह आज अलिकति तलमाथि भएका छन् र आज हजुरले बजरङ्गबलीको पूजा गर्नु र बजरङ्गबलीलाई स्मरण गरेर घरबाट निस्किनु भयो भने हजुरको सबै मनोकामना पूर्ण हुन्छ र हजुरले सोचेको काम पनि पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 9, कालो रङ लिनु राम्रो हुन्छ हजुरलाई। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, किनभने मीन राशिलाई यो भदौको महिनामा भने अलिकति अप्ठ्यारो परिरहेको छ। त्यसले गर्दा मीन राशिको व्यक्तिहरूलाई, मान्छेहरूलाई अलिकति सतर्क रहन नि हजुरलाई अलिकति राम्रो हुन्छ। आज हजुरले अलिकति सतर्क रहेर अगाडि बढ्नुपर्छ। खास गरेर हजुरको बिहानको बेला 12 बजी अगाडि भने ठिकठाकै रहन्छ, तर बेलुकी भने अलिकति केही समस्या पो पर्छ कि त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। र आज हजुरको बार बार हजुरसित कोहीसित कुरा टक्राउ हुन सक्ला, कोहीसित झमेला हुन सक्ला र त्यसमा अलिकति ध्यान दिन राम्रो हुन्छ। किनभने हजुरको घरको माहौल होस् या कर्मको माहौल होस् बिग्रिन सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज मेरा ग्रह बिग्रेका छन् भन्ने मनमा सोचेर चाहिँ निक्लिनु भयो भने तपाईँलाई राम्रो नम्रता भएर निक्लिनु भयो भने राम्रो भएर जान्छ। आज कोही प्रतिष्ठित संस्थामा जागिरको प्रस्ताव हजुरलाई आउन सक्ला आज, त्यस्ता काममा पनि त्यो चाहिँ हजुरलाई शुभ ग्रह बनेको छ। परिवारमा सुख रहनका लागि आज हजुरले नम्रता रहेर अगाडि बढ्नुभयो भने, कोही परिवार कुरा गर्नु भएन भने शुभ भएर जान्छ। कोही मनोरञ्जनको लागि आज हजुरको अलिकति धन खर्च हुन सक्ला, त्यसमा चाहिँ आज रोकिनुपर्छ है, नभए हजुरको धनमा अलिकति अप्ठ्यारो पर्न सक्ला। प्रेम सम्बन्धमा भने आज हजुरको केही कुराले अड्किन सक्ला। आज त्यति राम्रो फुर्तिलो दिन चाहिँ हजुरका लागि आज नहोला। कसैले कन्सुतली गर्न सक्लान् आज, त्यसमा ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरको राम्रो स्वास्थ्यका लागि आज कहीँ बाहिर घुम्न जानु हजुरले एक्लै, त्यसमा हजुरलाई आनन्द लागिरहन्छ। हजुरको आज कहीँ बेलुकीको टाइममा प्रतिष्ठाको लागि आज ज्यादा दिमाग जरुर लगाउनुपर्छ आज, अनि मात्रै हजुरलाई शुभ दिन बनेर आएको छ। र व्यापार गर्नेहरूको पनि आज कर्मचारीले गरेर हजुरलाई अलिकति अप्ठ्यारो पर्न सक्ला। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज राम्रो दिन बनेर आएको छ। कहीँबाट पनि राम्रो समाचार एउटा त्यो चाहिँ सुन्न पाइन्छ। आजको दिनमा हजुरले दुर्गा मातालाई स्मरण गर्नु, रातो फुल चढाएर ओम दुर्गा देव्यै नमः 11 पल्ट जप्नु र घरबाट निस्कनु, हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, निलो रङ लिनु राम्रो हुन्छ।